यो आलु ल्याउँदा तपाईहरुले कोट बनाएर रातो आलु ल्याउनु भयो, भित्र धोद्रो, र यहाँ 50 मा दिएको छ 100 रुपियाँ भनेर 50 अनुदान। अब कसरी अनुदान भयो? तपाईहरुले अब अस्ति दिएको चुलो 2500 मा दलित गरिब एकल महिला 5वटा भन्नुभयो टोलमा दिँदा 169वटा त एकै दिनमा यहाँ बाँडियो। 2500 मा जति पनि फालाफाल। यो अलिकति तपाईहरुले अनुदान भन्ने अनि यति दिने भन्ने नाम लेखाउने पछि जति पनि आउने बजारमा पाउने भाउ गराइदिनु भएन। र आलु ल्याउँदा तपाईहरुले आलु बाँड्ने हो भने असोजको 15 बाट 20 भित्र ल्याउनुपर्छ। अनि कृषकलाई बाँडेपछि घरमा लगेर फिजाएर राख्यो भने हरियो राम्रो टुसा आउँछ, त्यसले बल्ल आलु राम्रो हुन्छ। अब बारी तयार भइसक्यो, आलु ल्याउनुहुन्छ ढिलो पर्खिएर, अनि त्यसको टुसा नआएको आलु बाँड्दै हुनुहुन्छ। मैले यहीँ आलु लिइनँ, हिजो र अस्ति दमौलीबाट राम्रो टुसा आएको आलु ल्याएर अस्ति ल्याएर अस्ति र हिजो आलु फेरि रोपेँ त्यो खेतमा। भने तपाईहरुले राखिदिएको आलु मेरो एउटा पनि उम्रिएन, नाम मात्रै काहीँ काहीँ यस्तो भएको छ। त्यसले गर्दा अब तपाईहरुले बिउ बिजन बाँड्नु भएको छ, यसको लागि पनि ध्यान दिएर समयमा चाहिँ दिनुहोला। हुन त दिइराख्नु भएकै छ, कहिले हलो भनेछ कहिले चुलो, अब तरकारीहरू बाँडिराख्नु भएको छ। हाम्रो किसान दाजुभाइहरू पनि